स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लिखित परीक्षाको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यस भिडियोमा आज भएको है इक्जाममा चाहिँ के कस्ता क्वेसन्सहरू आएका थिए भन्ने क्वेसन बारेमा चाहिँ बुझ्नेछौँ। अब यो फोटो खिचेको हुनाले अलिकति अनक्लियर हुनसक्छ, ध्यान दिएर सुन्नु होला हैन। एक एक क्वेसनलाई चाहिँ पोइन्ट आउट गर्नु होला या लेख्नु होला। तपाईहरुले कपी कलममा लेख्नुभयो भने के हुन्छ, सजिलो हुन्छ। त्यो भएन यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर माथि चाहिँ रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मिति 81 साल 6 को महिना 8 को महिना 26 गते, पूर्णाङ्क 100 को पहिलो पेपर चाहिँ कसको हो, तह छैठौँ तह सहायक प्रबन्धक, समय 3 घण्टा दिएको छ। प्रथम पत्र नेपालको अर्थतन्त्र र आर्थिक विकासको बारेमा चाहिँ रहेको छ। निम्न प्रश्नहरूमध्ये 10वटा प्रश्नको मात्र उत्तर दिनुपर्नेछ भनेर चाहिँ रहेको छ है त। देख्न सक्नुहुन्छ साथीहरू, आर्थिक विकास भनेको के हो, आर्थिक विकासलाई मापन गर्ने सूचाङ्कहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। इङ्ग्लिसमा पनि रहेको छ हैन, what is mean by economic development भनेर छ। अनि त्यसपछि explain the indicator to measure the economic development भनेर छ है। त्यसपछि हेरौँ दोस्रो नम्बर। दोस्रो नम्बरमा छ नेपालको अर्थतन्त्रको वर्तमान संरचना यानि कि बनोट बारे उल्लेख गर्दै अर्थतन्त्रले सामना गरेका प्रमुख समस्याको चर्चा गर्नुहोस् भनेको छ। नेपालको अर्थतन्त्र बनोटको बारेमा लेख्ने र नेपालमै है अर्थतन्त्रले चाहिँ भोगिरहेको समस्याको बारेमा चाहिँ लेख्नुहोस् भनेको छ। समस्या पनि लेख्ने र के कसरी त्यो चाहिँ भइरहेको छ, त्यसका समाधानका उपायहरू पनि के के हुन् भनेर पनि हामीले यसमा चाहिँ लेख्न सक्छौँ, किनकि यो 5 मार्क्सको छ। चर्चा गर्नुहोस् भनेको छ नि त। चर्चा गर्दाखेरि हामीले के भन्छन्, समस्या मात्रै भनिदिएर मात्रै चर्चा भएन, समस्या पनि भन्ने, त्यसको चाहिँ आउनुको कारण के हो लेख्न सकियो, त्यसपछि समाधान के हो लेख्न सकियो भने पक्कै पनि त्यसबाट चाहिँ हामीले राम्रो रिजल्ट चाहिँ पाउन सक्छौँ है त। त्यसपछि रहेको छ 3 नम्बरमा बजेट भन्नाले के बुझिन्छ, बजेट तर्जुमाका प्रक्रिया र तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयबारे उल्लेख गर्नुहोस् भनेको छ। त्यसैगरी 4 नम्बरमा छ आर्थिक योजना भनेको के हो, आर्थिक योजनाको उद्देश्य तथा विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यसैगरी वित्त नीति र मौद्रिक नीतिको अवधारणामाथि प्रकाश पार्दै यी दुई नीतिहरूबीच रहेको समानता र भिन्नतालाई चाहिँ फरक छुट्याउनुहोस् भनेको हो, औँल्याउनुहोस् भनेको है। हामीलाई झुक्क्याउनलाई मात्र यो औँल्याउनुहोस् लेखेको हो। यस्तो वर्डहरू प्राय इक्जाममा लेखिएकै हुन्छन्। त्यसै गरी 6 नम्बरमा छ योजनाबद्ध आर्थिक विकास भनेको के हो, नेपालमा योजनाहरूको कार्यान्वयन प्रभावकारी हुन नसक्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ है। यो पनि सजिलै छ, बुझ्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। योजनाबद्ध आर्थिक विकास भनेको के हो त्यो त सरल छ। त्यसपछि नेपालमा जति पनि योजनाहरू आउँछन् तिनीहरू चाहिँ प्रभावकारी रूपले चाहिँ कार्यान्वयन नहुन सक्ने कारणहरू चाहिँ लेख्नुहोस् भनेको छ। यसरी चाहिँ यो 6वटा प्रश्न रहेका छन्। त्यसपछि अब हामी हेरौँ अर्को प्रश्नहरू। 7 नम्बरमा देख्न सक्नुहुन्छ दिगो आर्थिक विकासको अवधारणामाथि प्रकाश पार्दै नेपालले दिगो आर्थिक विकासका लागि हैन, आर्थिक विकासका लागि कुन कुन क्षेत्रमा के कस्तो प्राथमिकता दिनुपर्दछ तपाईको विचारमा लेख्नुहोस् भनेर सिधै 10 नम्बरको एउटै क्वेसन सोधेको छ है। अनि त्यसपछि छ 8 नम्बरमा नेपालमा विद्यमान गरिबीको चर्चा गर्दै गरिबी कम गर्न के कस्ता कदमहरू चाल्न आवश्यक छ तर्क दिनुहोस् भनेको छ। अब यहाँ चाहिँ हामीले हैन, उसले त डाइरेक्ट यहाँ सोधेको छैन। अब हामीले गरिबी कम गर्ने अन्य धेरै निर्णय कदमहरू दिए पनि लगभग 2वटा 3वटा चाहिँ जति हामीले लघुवित्तले पनि यसमा चाहिँ सहयोग गर्न सक्छ, लघुवित्तका पनि 2-3वटा कामहरू देखाएर गरिबी निवारणमा चाहिँ सहयोग गर्न सक्छ भन्ने राख्यो भने अझ बेस्ट हुन्छ, किनकि हामीले लघुवित्तको इक्जाम दिइरहेको छौँ नि त। त्यो भावनाले लघुवित्तका पनि बुँदाहरू यसमा चाहिँ जोडेर हाल्नुपर्छ है।
त्यसै गरी नेपालको जनसङ्ख्या वृद्धिको वर्तमान अवस्थामाथि प्रकाश पार्दै जनसङ्ख्या वृद्धि र आर्थिक विकास बीच अन्तर सम्बन्धलाई केलाउनुहोस् भनेको छ। अब केलाउने भन्नाले त हाम्रो चामल केलाउने मात्रै हुँदैन, यसलाई चाहिँ हामीले चाहिँ छुट्याउनुहोस् या यसमा चाहिँ समानता देखाउनुहोस् या फेरि भिन्नता देखाउनुहोस्, यसलाई चाहिँ हामीले कसरी ब्यालेन्स बनाएर चाहिँ अगाडि लैजान सक्छौँ हैन भन्ने कुराहरूलाई चाहिँ यसमा चाहिँ हामीले लेख्नुपर्छ। त्यसपछि छ 10 नम्बर। 10 नम्बरमा छ नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको अंश घट्ने कारण बताउँदै कृषि क्षेत्रले भोग्नु परेका समस्याहरूको उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ हामीलाई अंश लेख्नुहोस् भनेको होइन है, कति पर्सेन्टेज छ, कति यसको चाहिँ उत्पादन छ भन्ने कुराहरू हामीले लेख्न यसमा भनेको होइन। यसमा चाहिँ नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको अंश, उसको भाग चाहिँ घट्ने कारण चाहिँ बताउनुहोस् भनेको छ है। के के कारणले मानिसहरूले चाहिँ कृषि पेसालाई छोडेर अन्य पेसामा चाहिँ आबद्ध भइरहेका छन् भन्ने कारण देखाउनु पर्यो हैन, कारण बताउनु पर्यो। र कृषि क्षेत्र छोड्नु या फेरि हैन कृषि क्षेत्रमा चाहिँ आइरहेका समस्या या भोग्नु समस्याहरूलाई चाहिँ के के समस्याहरू ती आइरहेका छन् तिनीहरूलाई चाहिँ उल्लेख गर्नुहोस् भनेको छ है। अब त्यो समस्यालाई उल्लेख मात्रै गरेर भएन, त्यसको समाधान पनि लेख्न सकियो भने अझ बेटर। त्यसै गरी 11 नम्बरमा छ नेपालमा जलस्रोतले हैन, नेपालमा जलस्रोतले आर्थिक या फेरि अर्थतन्त्रमा कस्तो योगदान पुर्याउन सक्छ, यसको विकासका लागि चाल्नुपर्ने कदमहरूका विषयमा उल्लेख गर्नुहोस् भनेको छ। त्यसै गरी 12 number last but not the least हैन, महिला सशक्तिकरण भन्नाले के बुझ्नुहुन्छ या फेरि के बुझिन्छ, लैङ्गिक समानता र महिला सशक्तिकरण बीचमा भिन्नता केलाउनुहोस् भनेको छ या फेरि देखाउनुहोस् भिन्नता के के रहेको छ भनेर रहेको छ। अनि सबैमा चाहिँ इङ्ग्लिस वर्डहरू पनि थियो। अब सबजना हामी नेपाली भावनाले मैले नेपालीबाटै भनिदिएको छु, लेख्नेले चाहिँ इङ्ग्लिसमा पनि लेख्न पाइयो है त। यसरी चाहिँ 12वटा क्वेसन हामीलाई दिने छ है, सबै छैटौँदेखि लिएर तेस्रो तहसम्मकै लागि, र त्यसमध्ये हामीले चाहिँ 10वटा क्वेसनलाई मात्रै सोल्भ गर्नुपर्ने हुन्छ। ओके, आजको यो भिडियो यति नै, र फेरि पनि अब आगामी दिनहरूमा तपाईहरुको लागि चाहिँ भिडियोजहरू लिएर आउने नै छु। त्यतिन्जेल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ओके,